आज कुरा गरौँ चलचित्र कमला मिसको बारेमा। गौथली र स्पाइडरम्यानले हल कब्जा गरिरहेको अवस्थामा यो चलचित्र रिलिज भयो। त्यसो हुँदा सो सङ्ख्या पनि यो चलचित्रले निकै कम पायो। निर शाहको निर्देशन भनेपछि म चाहिँ यो चलचित्रलाई लिएर एकदमै धेरै उत्साहित थिएँ। हेर्न त मैले यो सिनेमा फर्स्ट डे नै हेरेको थिएँ। हल पुरै सुनसान थियो। हामी त्यस्तै 5-6 जना जति हलभित्र थियौँ होला। पक्कै पनि नेपाली सिनेमाको यो खालको सिचुएसनहरू हेर्दा एकदमै दुःख पनि लाग्छ। कमला मिस मनोविज्ञानमा आधारित चलचित्र हो, जसमा एउटा बालक मुख्य पात्रको रूपमा रहेको छ। आमाको माया पाउन ऊ एकदमै छटपटाइरहेको छ। उसको नाम ध्रुव हो। ऊ महँगो स्कुलमा पढिरहेको छ, तर उसले अनेक उटपट्याङ कामहरू गरेर शिक्षकहरूलाई भने एकदमै हैरान बनाइरहेको छ। यतिसम्म कि उसलाई स्कुलबाटै हटाउनको लागि प्रेसर समेत दिन्छन्। त्यही स्कुलमा कमला मिस पढाइरहेकी हुन्छन्। प्रिन्सिपलको अनुरोधपछि उनले त्यो विद्यार्थी अर्थात् ध्रुवलाई कसरी ह्यान्डल गर्छिन्, त्यसपछि ध्रुवको जीवनमा के हुन्छ भन्ने कुरा यो सिनेमामा रहेको छ। यो फिल्मलाई आँखाले हेरेर मात्रै बुझिँदैन, दिमाग पनि लगाउनुपर्छ। सुरुदेखि नै ध्रुव क्यारेक्टरको त्यो फ्ल्यासब्याक, कमला मिसको कथा, फेरि निर शाहको संवादहरूले निकै कन्फ्युज गराउँछ। निर शाहले एक ठाउँमा भनिरहेका छन्, आफूले लेखेको कहानीको पात्रहरू हुन् ध्रुव र कमला मिस, जो कहानीबाट बाहिर आएर सलबलाइरहेका छन्। फिल्मका केही एनिमेसनहरूबाट पनि त्यो कुरालाई प्रस्तुत गरिएको छ, जुन एकदमै भव्य देखिएको छ। यो फिल्ममा मन परेको अर्को पक्ष भनेको लाइटिङ। नाटककार विजय मल्लको चर्चित नाटक कोही किन बर्बाद होस्बाट प्रेरित भएर यो सिनेमालाई विजय मल्लको परिवारले निर्माण गरेको हो। निर शाहको निर्देशन, शिवराम श्रेष्ठको छायाङ्कन र किरण तुलाधरको ब्याकग्राउन्ड म्युजिकको कम्बिनेसन एकदमै मिलेको छ। स्क्रिन प्लेमा निर शाहसँगै प्रज्वल दुलाल र सुगम दुलालको काम पनि हामीले यो सिनेमामा देख्न पाउँछौँ। यो सिनेमाले एउटा मान्छे बर्बाद हुनका लागि ऊ एक्लै दोषी हुँदैन भन्ने सन्देश दिएको छ। मान्छेको विगत कस्तो बितेको छ, वर्तमानमा उसले के भोगिरहेको छ र ऊ बस्ने समाज, परिवेश, साथीभाइहरू कस्ता छन् भन्ने कुराले पनि धेरै प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा यो सिनेमामा देख्न पाइन्छ। कलाकारहरूको अभिनयको कुरा गर्नुपर्दा लिड एक्टरमा वासना तिमिल्सिनाको अभिनय एकदमै राम्रो रहेको छ। कमला मिस एउटा सङ्घर्षशील पात्र हो, जसको जीवनमा आफ्नै खालका दुःखहरू रहेका छन्, तर विद्यार्थी ध्रुवको जीवनको त्यो अन्धकार हटाउन उनले गरेको प्रयास, सङ्घर्ष र त्यो मायालु क्यारेक्टरलाई वासनाले एकदमै मिठो अभिनय गरेर जीवन्त बनाएकी छन्। बाल कलाकार आरव दाहालले ध्रुवको क्यारेक्टरलाई पनि उस्तै सुन्दर बनाएका छन्। बरु शिवम सराफ छेत्रीको अभिनय उनको सामु अलिक कमजोर जस्तो देखिन्छ। यो सिनेमामा भावना मगरले अलिक छुच्ची रोल निभाएकी छन् भने सुशान्त कुमार श्रेष्ठ उनको दाजुको भूमिकामा देखिएका छन्। दुवैको अभिनय हेर्दा अझ बेटर हुन सक्थ्यो होला भन्ने चाहिँ लाग्छ। सुशान्तको आक्रोश जति दमदार देखिन्थ्यो अरू सिनेमाहरूमा, यो फिल्ममा भने त्यस्तो फिल हुन सकेन। कमला मिसमा रमेश बुढाथोकीको पात्र चाहिँ गजब रहेको छ। एउटा प्रिन्सिपलले विद्यार्थीको लागि जसरी सोच्नुपर्छ यो कुरालाई एकदमै राम्रो तरिकाले स्क्रिनमा लेखिएको छ। अब थोरै कमजोर लागेको कुरा गरौँ। फिल्ममा ध्रुव पात्रलाई जति खराब भनिएको छ त्यो देखाउनका लागि उसले जति गतिविधिहरू गर्नुपर्ने हो त्यो गतिविधिहरू भने दमदार देखिँदैन। कमला मिसले उसलाई गरेको व्यवहार पनि खासै यादगार छैन। एउटा गीतबाट ती सब कुराहरू कन्भिन्स गर्न खोजिएको छ, जुन कुरा पर्याप्त लाग्दैन। फिल्मको एन्डिङ निकै कन्फ्युजिङ लाग्यो, मैले चाहिँ खासै बुझिनँ। रियालिटी हो अथवा इल्युजन थाहा पाउन निकै गाह्रो भयो। तपाईँहरू कसैले बुझ्नुभएको छ भने कमेन्टमा लेखिदिनु होला। कमला मिस चलचित्रलाई रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा 3 स्टार। पहिलो, कथाअनुसार छायाङ्कन निकै सुन्दर रहेको छ। दोस्रो, फिल्मले दिने म्यासेज एकदमै राम्रो रहेको छ। र तेस्रो, यो सिनेमा निर शाहले निर्देशन गरेका हुन्, प्रस्तुति गजब रहेको छ। बाँकी मैले अघि नै भनिहालेँ, फिल्ममा केही गुनासो गर्ने ठाउँहरू पनि रहेको छ। यो भिडियोमा यति नै भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।